धन्यवाद। अझ हाम्रो कार्यक्रम सञ्चालक ऋतिक बराली सरलाई पनि मेरा हृदयबाट धन्यवाद। हजुरहरूले जोरदार तालीले चाहिँ धन्यवाद दिउँ। केही मेरो पनि दुई चार शब्द राख्न दिनु भएकोमा मेरा हृदयबाट धन्यवाद। र सर्वप्रथम हजुरहरूकै भाइ, हजुरहरूकै राजकुमारको तर्फबाट मिठो नमस्कार भन्न चाहन्छु र डिएक्सनको तर्फबाट एकपल्ट सपोर्ट माग्न चाहन्छु। Good morning DXN, good morning DXN. धन्यवाद। र मेरो नाम परिचय हजुरहरूले धेरै जानिसक्नु भएको छ, सुनि सक्नु भएको छ। राजकुमार राई, खोटाङ रितेल पातेका गाविस, वार्ड नम्बर 2 हुसुन्दा र हालै धरान सुनसरी तरारा र साउदी अरब एउटा सपना लिएर 2 सालको लागि आएको, अहिले मात्रै 11 साल चल्दै रहेछ, हेर्नुहोस्। र डिएक्सनमा कसरी आबद्ध भएको यो राजकुमार, एउटा सुगर प्रेसर र कम्बर ग्यास्ट्रिक र टन्सिल र यो नाक बन्द हुनाले 5वटा बिमारले चाहिँ यो डिएक्सनमा म आबद्ध हुन पाएँ। र यहाँसम्म मलाई ल्याइपुर्याउने मेरो स्पोन्सर हुनुहुन्छ, जन्म दिने बाबा नभए पनि कर्म दिने बाबा, उहाँलाई म सधैँ उहाँको नाम पुकारिराख्छु। उहाँ हुनुहुन्छ बङ्गलादेशको भाइ सत्तर हुसेन, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। हेर्नुहोस्, एउटा कुनामा एउटा लेबरको काम गरेर बसेको पिल्सिराखेको यत्रो एउटा बिमारले म छुट्टी जाँदा पनि मेरो कम्मर बिजुलीबाट 10 दिन तानेको हेर्नुहोस्। त्यस्तो अवस्थामा पिल्सिराखेको थिएँ। यो सिपा हस्पिटलमा भेटेर मलाई एउटा नेपाली नै हुनुहुन्थ्यो, उहाँ डिएक्सनमा आबद्ध हुनुहुन्थ्यो र उहाँले भन्नुभयो तपाईँ नेपाली हो भन्दा हजुर म नेपाली हो भने, र हामीले परिचय गरियो। र डिएक्सन एउटा कम्पनी छ भन्दा मैले म जस्तो एउटा अनपढले के गर्न सक्छु भनेर म लेखापढी छैन, म त्यो कम्पनीमा जान सक्दिनँ भन्दा तपाईँ केही गर्नु पर्दैन, तपाईँ जानुहोस् बुझ्नुहोस्। मैले भने मेरो यस्तै त बिमार छ, त्यहाँ केही हात छ भन्दा छ एकदम, त्यहाँ जडीबुटीको राजा छ भन्दा मलाई पनि खुसी लाग्यो। 2008मा छिरेको कतिमा त 700 सेलेरी सुक्खा हेर्नुहोस्, अहिले 1200 11 सालतिर 12 सालमा लाग्नुभयो, अहिले 900 सेलेरीमा म रमाएको छु हेर्नुहोस्। किनभने मसँग हातमा सिप थिएन हेर्नुहोस्, न त ड्राइभिङको, न त प्लम्बरको, न त कार्पेन्टरको, न त इलेक्ट्रिसियनको। हेर्नुहोस्, म त्यसमै दुःख गर्दै गएँ, दुःख गर्दै गएँ र एकबार भगवान्ले पनि राम्रो अवसर दिँदो रहेछ हेर्नुहोस्। म कहिले पनि नर्भस भइनँ, त्यही सपना बोक्दै गएँ र डिएक्सनमा जब आबद्ध भएँ, यहाँ लिडरहरूको थुप्रैको मैले फोटोकपी लिएँ। म पनि यसले ठिक भएको उसले ठिक भएको भन्दै जाँदा म पनि त्यो 700 रेल हेर्दिनँ, मेरो स्वास्थ्य जरुरी रहेछ भनेर मैले स्वास्थ्यलाई अलिकति बाहिरबाट खाने चिजलाई यो डिएक्सनको प्रोडक्ट युज गर्नु थालेँ। म डिएक्सनमा पढेर बढेको होइन हेर्नुहोस्, म यहाँको प्रोडक्ट खाएर अगाडि बढेको हेर्नुहोस्। मलाई राम्रो हुँदै गयो। मेरो घरमा कति फ्यामिली छ म नेगेटिभ भयो हेर्नुहोस्। मलाई यस्तो उस्तो भन्नु, तर म उहाँहरूलाई हाँसेरै भने एक दिन म सक्सेस भएरै छोड्छु भने, र घरबाट सपोर्ट नभए म नर्भस भइनँ हेर्नुहोस्। किनभने फ्यामिलीभन्दा हजुरहरूको मैले सपोर्ट पाएँ हेर्नुहोस्। हेर्नुहोस् हजुरहरूकोबाट ऊर्जाबाट हेर्नुहोस्, खाँदै जाँदा सबै साथीभाइले सेयरिङ गर्दै जाँदा हेर्नुहोस् 32 महिनामा ESD course हासिल गरेँ हेर्नुहोस्। हेर्नुहोस्, अरे 11 वर्ष मैले लेबरै छु हेर्नुहोस्, लेबरमै बिताएको छु, तर कम्पनीलाई म सलाम गर्छु। किनभने त्यही कम्पनीबाट बचेको समयलाई शुक्रबार मात्रै लाउँदा अझ एउटा बङ्गलादेश भाइले नेपालीलाई लिएर एउटा लाइफ चेन्ज गरिदिनु भयो हेर्नुहोस्। अझ मैले नातिसम्मलाई यो बाटो बनाएको छु हेर्नुहोस्। हजुर कहिले पनि नर्भस नहुनुहोस् र आफैबाट परिवर्तन हुनुहोस् र अरूलाई परिवर्तन गर्न सकिन्छ र आफैले विश्वास गर्नुहोस् र अरूलाई विश्वास दिलाउन सकिन्छ हेर्नुहोस्। डिएक्सन भनेको यत्रो पवित्र जग्गा हो हेर्नुहोस्, कहिले पनि नथुक्नुहोस्, नलताउनुहोस्। अझ हेर्नुहोस्, एउटा टी सर्ट 10 रियालको एउटा भेस्ट किन्नु लागि मैले सोच्नु पर्थ्यो हेर्नुहोस्। अझ डिएक्सनले हेर्नुहोस्, 700-800को पाँच कोट दिएको छ होइन हेर्नुहोस्। आफूले खुसी हेर्नुहोस्, आफ्ना स्वास्थ्य बनाएर पनि अहिले हेर्नुहोस् कति म खुसी छु हेर्नुहोस्। अझ छोराले नपाल्ला, नातिले नपाल्ला, श्रीमतीले नपाल्ला, तर डिएक्सन मेरो मेन छोरा भइसक्यो हेर्नुहोस्। हजुरले कोसिस गर्नुहोस्। म हिजो पैसाको लागि साउदी अरब पछाडि भागेँ, अझ 32 महिनामै राजकुमारको पछाडि पैसा भाग्ने सिस्टम बनाइसके हेर्नुहोस्। यहाँ कति लिडरहरूको हुनुहुन्छ, तर फोटोकपी बनाउनु जरुरी छ। हजुर एक दिन सक्सेस हुनुहुन्न, तपाईँको बिच बिचमा काँडा आउँछ, त्यो काँडालाई पङ्चर हिँड्ने कोसिस गर्नुहोस्। यो राजकुमारले हिजो त्यही गरेको हेर्नुहोस्। एकैजना मैले 10 जना 20 जना मेम्बर बनाएको छुइनँ, एकले दुई जस्तै हामीले एउटा आँप लगाएर पनि 10वटा बिरुवाले 10वटाले फल दिँदैन हेर्नुहोस्। त्यो आँपलाई पानी लगाएर जगाउने काम, त्यहाँबाट फल कसरी खाने त्यो हामीले दिमागमा लगाउनुपर्छ हेर्नुहोस्। त्यही राजकुमारले अझ गर्दा हर कन्ट्रीमा राजकुमारको बच्चा जन्मिसकेको छ हेर्नुहोस्। हेर्नुहोस्, कोसिस गर्नुहोस्। हेर्नुहोस्, म पनि हिजो एउटा मेम्बर बन्नु लागि हाम्रो टिकाराम सर म त जान्दिनँ, तपाईँले सिकाइदिनु, तपाईँ बस्नुहोस् टेबलमा। अझ मैले एउटा मेम्बरसिप छोडेर आउँदैन, तर हजुरहरूले मलाई सपोर्ट गरेर अगाडि बढाउनु भएको छ। म एक्लै होइन, हजुरहरूको माया, हजुरहरूको सपोर्टले यो राजकुमार यो स्टेजमा आएको हेर्नुहोस्। आफैले आफैलाई कमजोर नसोच्नुहोस्। तपाईँले आफ्ना एउटा बाहिरको मार्केट मात्रै चेन्ज गर्नुहोस्। तपाईँले जुन ठाउँमा लाउने चिज यो डिएक्सनमा लाउनुहोस्। तपाईँले 1000-1200 लाउनुको जरुरी छैन। तपाईँले एउटा मार्केट खोल्नु भने 5 लाख 6 लाख कमाउनुपर्छ, तर डिएक्सनमा सिर्फ टुथपेस्ट, साबुन, कफी यही चिजले चाहिँ अहिले दुनियाँ घुमिराखेका छ। भोलि पक्कै म पनि घुम्छु, तपाईँ पनि घुम्नुहुन्छ, तर विश्वास गर्नु पर्छ हेर्नुहोस्। एक दिन आउँछ त्यो समय हेर्नुहोस्। र मलाई यत्रो नम्बर प्लेटफर्म मैले पनि एउटा किनेर युज गर्ने सिस्टम बनाइदिनु भएको हाम्रो जिउँदो भगवान् दातो लिम्सुलाई जोरदार तालीले स्वागत गरौँ। उहाँले नदिएको भने म हजुरआमा एउटा नाम पनि लिन सक्दिनँ होला थिएँ। र यति भन्दै मेरो दुई चार शब्द यहीँ बन्द गर्न चाहन्छु। केही कमजोरी भयो भने पक्कै हजुरले मिलाएर बुझिदिनु होला। राईको छोरा, हस् त, धन्यवाद। Good night sir. Good